नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, सन्चै सर।
आज चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँलाई चाहिँ यो भन्ज्याङ चौतारी कार्यक्रम हामी गर्दै हिँड्ने क्रममा चाहिँ हजुरले दिएको हौसला होइन, हजुर दिनुभएको हौसला, हजुरले गर्नुभएको मायालाई सम्झेर चाहिँ मैले हजुरलाई सम्मान गर्न लागेको छु।
हजुर हजुर
एकदम खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि, मैले यसरी सम्मान गर्नु पाउँदाखेरि। तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै सम्मान छ है। तपाईँलाई एकदमै धेरैलाई सहयोग गर्नुभएको छ, उहाँले समाजसेवी हुनुहुन्छ, उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ। मेरो तर्फबाट यो पनि हजुरले लिइदिनु होला, किनभने यो चिनो एउटा भाइले दिएको थियो भने।
हजुर
अनि सन्चै हुनुहुन्छ?
हजुर सन्चै
अनि अहिलेको दिनचर्या कसरी बित्नु भएको बितेको छ तपाईँको?
सर। अब अहिले त यस्तै छ, अब जाडो अलिकति बढेको छ।
हजुर
अब खासै भन्नु भने घरमा काम पनि गर्ने दैनिक गृह कार्यहरू पनि अलिकति कमजोर कमै गरिआयो, किनभने अहिले कुखुरा सुखुरा हालिरहेको छैन। कुखुरा सानो सानो सुरुवात गरेको थिएँ।
हजुर
अब म पहिले यहाँभन्दा अगाडि चाहिँ पहिले जागिरै गरेर बसेको मान्छे, अहिले वैशाखदेखि चाहिँ मैले कुखुरा पोल्ट्री व्यवसाय हात हालेको।
हजुर हजुर
यो पोल्ट्री व्यवसाय पनि खासै राम्रो चाहिँ होइन रहेछ, र पनि अब फसिसकेपछि चाहिँ यसमा हात झिक्न पनि नपाइने रहेछ।
हजुर
हेर्नुहोस्, यस्तो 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 यो पेसा रहेछ।
हजुर एकदम।
अहिले चाहिँ जाडो अलि धेरै भएको हुनाले माथि मेरो खोर।
हजुरको व्यवसाय पनि गर्नुहुन्छ है, धेरै ठाउँमा चाहिँ हजुरको व्यवसाय छ होइन, एकदमै पहिल्यैदेखि गर्नुहुन्थ्यो है?
हजुर होइन, पहिलेदेखि होइन सर, मैले यो वैशाखदेखि सुरु गरेँ हो। यहाँभन्दा अगाडि म इन्डस्ट्रिज एरियामा चाहिँ जागिरी थिएँ।
जागिर थियो।
हजुर, यो जस्तो कि गोल्छा ग्रुपहरूमा, जस्तो कि अब इन्डस्ट्रिज एरियाहरूमा चाहिँ काम गर्थेँ मैले, जस्तो कि तपाईँको बोइलर सम्बन्धी अनि कपडाको मेसिनहरू सम्बन्धी, यस्ता यस्ता मेसिनहरूमा कलरिङ गर्ने विषयहरूमा, यस्ता यस्तो विषयहरूमा चाहिँ मैले काम गर्थेँ।
ए हजुर हजुर। हजुरको एकदम सहयोगी भावना, एकदमै माया, सबैलाई माया गर्नुहुने, हौसला दिनुहुने, त्यो चाहिँ तपाईँको मलाई एकदमै मन पर्यो।
हजुर
एकदमै तपाईँले जोड्न पनि पाइयो, हाम्रो यो सुजन गुरुङ युट्युब च्यानलमा जोड्न पाइयो, त्यो एकदमै खुसी लाग्यो। सुजन गुरुङ युट्युब च्यानलमा उहाँको भिडियो सबैले हेर्न सक्नुहुन्छ, उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, किनभने उहाँ जति व्यक्तित्व नेपालमा कमै मात्र हुन्छ, किनभने हरेक ठाउँमा उहाँले आफ्नो हामीलाई मात्रै होइन धेरैलाई सहयोग गर्नुभएको छ, हामीलाई पनि एकदम हौसला दिनुभएको छ, सहयोग गर्नुभएको छ। मेरो तर्फबाट धेरै धेरै सम्मान छ। आज पनि हामी भन्ज्याङ चौतारी कार्यक्रम 5 को लागि गएको थियो, प्राविधिक समस्याले गर्दाखेरि चाहिँ हामी त्यो कार्यक्रम चाहिँ अलिकति गर्न सकिएन होइन त?
हजुर सर,
कुन ठाउँमा थियो आज हाम्रो?
यो आज हाम्रो चाहिँ योजना यो सिराइचुलीमा चाहिँ गर्ने योजना थियो।
हजुर,
अब यो कारणवश अब अलिकति प्राविधिक चाहिँ कमजोरी हुन गयो। अब त्यो कमजोरी कारणले गर्दाखेरि चाहिँ आज त्यहाँ हुन सकेन। अब नहुन सके पनि अब हामी यो अहिले नभए पनि फेरि कुनै न कुनै दिन हामी यसमा अझै योभन्दा पनि राम्रो बनाउँछौँ भन्ने हामीले चाहिँ एउटा अठोट लिएको छौँ। र यो सुरज गुरुङ युट्युब च्यानललाई, सुजन गुरुङ युट्युब च्यानललाई चाहिँ तपाईँको सबैले साथ र सपोर्ट माया गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला।
सुजन गुरुङ
अब यो सुजन गुरुङ युट्युब च्यानल किन हेर्ने भन्नुहुन्छ भने उहाँले त दूरदराजमा बसेका व्यक्तिहरूको माझमा गएर ल है यस्तो छ भनेको लुकेको प्रतिभालाई खोज्दै हिँड्नु भएको छ। मलाई सबभन्दा राम्रो पोइन्ट लागेको उहाँको त्यो विषय हो, किनभने बाँसुरी बजाउने मान्छे त छ, बाँसुरी बजाउँछ, तर त्यसले तपाईँको चाहिँ ठाउँ पाएको छैन।
हो, एकदम।
मादल बजाउन जानेको छ, राम्रो मादल बजाउँछ, त्यो मादल बजाउने मान्छेले त्यसले ठाउँ पाएको छैन। गीत गाउन गुनगुनाउन जानेकी छैन, स्वरमा गला सबै छ, कला पनि छ, अब उनले ठाउँ पाएकी छैन। यस्तो यस्तो खोजी प्रतिभाको भन्ने चाहिँ एउटा मैले पहिले पहिले एउटा हेर्थेँ, सेम त्यस्तै मलाई यो युट्युब च्यानलले चाहिँ तपाईँको त्यो काम गरे जस्तो लाग्यो मलाई। अनि एउटा कुरा के हुन्छ भने बेस बनाइदिने उहाँले गर्नुभएको छ। कतिपय अब जस्तो कि हाम्रो कालो बादल भाइ भाइरल हुनुभएको छ, अब टिकटकबाट भए पनि जे भए पनि उहाँ पनि युट्युब भाइरल हुनुभएको छ।
युट्युबबाट पनि धेरै भाइरल भएको छ।
भाइहरूबाट चाहिँ नभए भए त्यो भाइ कसरी भाइरल हुन्थ्यो र?
हो
एउटा कुरा के भने हामीले त एउटा होस्टेमा होइसे गरिदिने हो कि जसलाई पनि एउटा हुन्छ भने अगाडि बढिदिने हो।
हजुर।
अगाडि बढेर चाहिँ तपाईँको चाहिँ हामीले उसलाई साथमा साथ हातमा हात लगाएर चाहिँ काम गरिदियो भने त त्यो ठाउँको चाहिँ अहिले मैले सिराइचुलीको चाहिँ खास गरी यो सन्दर्भ जोड्दै गर्दा आज त्यो कार्यक्रम नभएर पनि फेरि कुनै दिन गरौँला। तर त्यहाँ चाहिँ के हुन्छ भने सिराइचुली भनेको चितवन जिल्लाकै सबभन्दा ठुलो र अल्को डाँडो, सबभन्दा अल्को चितवन जिल्लाभरिकै पहाडहरूमध्येमा चुचुराहरूमध्येमा सबभन्दा अल्को चुचुरो सिराइचुलीबाट तपाईँको चाहिँ एउटा वातावरण अलिकति क्लियर भएको बेलामा सनराइज पनि हेर्न मिल्ने। सिराइचुलीबाट तपाईँको चाहिँ त्यतिको लेक चितवन जिल्लाको नजिकको चाहिँ त्यतिको राम्रो चाहिँ सिराइचुली बराबर अरू कुनै पनि चुचुरो छैन।
र त्यो त्यसकै फेदीमा बसेको तपाईँको त्यो ज्यानजला भन्ने गाउँ त्यसको ठ्याक्कै काखमै छ। त्यहाँबाट 15-20 मिनट 25 मिनट जति लाग्ला सिराइचुली उक्लिनलाई। माथि गएपछि देवी भगवतीको चाहिँ एउटा मन्दिर छ, त्यहाँ सबै तपाईँको चाहिँ ब्यारिकेसन गरिएको छ। आउनु होला सबैजनाले। शक्तिखोरबाट धेरै टाढा पनि होइन, तर अब ट्रेकिङ गर्ने नयाँ नयाँ युवा पुस्ताहरूलाई चाहिँ अलिकति गाह्रो होला, किनभने सहर बजारमा हुर्केका हुन्छन्, पढेका हुन्छन्, अलिकति कठिनाइ त हुन्छ। तर त्यहाँ पुगिसकेपछि चाहिँ यो बिचमा जुन दुःख परेको हुन्छ नि त्यो सबै बिर्सिन्छन् त्यहाँ, किनभने त्यो मनमोहक दृश्यले गर्दाखेरि यता हेऱ्यो उत्तरपट्टि हेऱ्यो हिमाल देखिन्छ, तराईपट्टि यतापट्टि हेऱ्यो तपाईँको चाहिँ चितवन देखिन्छ, हेर्नु पुरै सर्लक्क परेको फाँट देखिन्छ है, जङ्गल त्यतिकै। अब त्यहाँबाट चाहिँ तपाईँको दुर्पिनहरू अब यस्तो चिजहरू हेर्ने भने तपाईँको चाहिँ सौरा लगायत तपाईँको चाहिँ गैँडाकोट सबै त्यसैमा चाहिँ देख्न सक्ने वातावरण छ त्यहाँ। सिराइचुलीलाई चाहिँ राम्रोसँग प्रबन्धन गर्न सक्ने पर्यटकको लागि चाहिँ पर्यटकबाटै आत्मनिर्भर हुने चाहिँ मैले यो शक्तिखोर अथवा चाहिँ भनौँ न तपाईँको चाहिँ इच्छाकामना गाउँपालिका अथवा चाहिँ कालिका नगरपालिका, यो दुइटै नगरपालिका र गाउँपालिका त्यसैबाट पनि आत्मनिर्भर हुने देखाएको छु मैले।
हजुर,
धेरै ठुलो सम्भावना छ। अब साथै मैले भन्नुपर्दाखेरि भाइले मलाई यो मायाको चिनो दिनुभयो, यो मलाई एउटा कुरो दाइले सहयोग गर्नुभयो, दाइले मलाई सहयोग गर्नुभयो। मैले जहाँ पनि भाइहरू जतिको एउटा इमान्दारी व्यक्ति रात्र खटेर होइन दूरदराजमा गएर आफ्नो घरको पेट्रोल हालेर चाहिँ त्यो ठाउँ खोज्दै एउटा त्यो तपाईँले गर्नुभएको पेसाको मूल्याङ्कन छुट्टै छ मेरो नजरमा चाहिँ। किनभने आफ्नो पेट्रोल हालेर जाने हो, युट्युबमा चलाउने हो, चल्यो भनेदेखि भाइरल भयो, तपाईँको केही भ्युसहरू आउला, नत्र भने तपाईँ त घाटामा हो।
हो एकदम।
यथार्थ कुरा यो पत्रकारिता यस्तै चिज हो। हेर्नुहोस्, अब तपाईँको मैले पहिले पहिलेको भिडियोहरू पनि हेरेको छु, राम्रो लाग्छ मलाई। तपाईँ एउटा सहनशील व्यक्ति अनि मैले चाहिँ युवा वर्गमा पर्ने व्यक्ति, अब तपाईँको चाहिँ हामीभन्दा त जुनियरै हुनुहुन्छ र पनि त्यत्तिको मान्छे अब तपाईँहरूको जतिको उमेरको मान्छेहरू र साँच्चै भनौँ भने सहर बजारमा अब यताउता हिँड्ने भनौँ न तपाईँको चाहिँ बाबाआमाले कमाएको सम्पत्तिहरू उडाउने बस्ने देखेको छु मैले धेरै नै होइन।
एकदम।
म चाहिँ गरिबी सँगसँगै हुर्किएको मान्छे, सङ्घर्ष गरेको मान्छे, मैले चाहिँ तपाईँको जतिको चाहिँ सहनशील व्यक्ति मैले पनि देखाएको छुइनँ। मलाई यसको लागि चाहिँ तपाईँलाई धन्यवाद पनि दिन्छु भाइ। तपाईँको राम्रो उज्जवल भविष्यको प्रगति होस् होइन, राम्रोसँग तपाईँले आफ्नो कामलाई निरन्तरता दिनुहोस्, यसलाई नछोड्नुहोस्। यो खोजी प्रतिभाको भन्नु र तपाईँको चाहिँ भन्ज्याङ चौतारी भन्नु एउटै जस्तो तरिकाले लिएर आउनु भएको छ, एकदम राम्रो छ। तपाईँले खोजेर लिएर आउनु भएको छ, त्यो प्रतिभा खोजले एक न एक दिन तपाईँले चाहिँ सङ्घर्षको शिखर चुम्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै सुरज गुरुङ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र तपाईँको लाइक गरिदिनु होला, माया गरिदिनु होला भन्दै नमस्ते, हस्त धन्यवाद।
सुजन गुरुङ। हुन्छ, तपाईँको एकदमै सुझाव सल्लाहको लागि मेरो तर्फबाट तपाईँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा हामी जतिको मान्छेलाई, एउटा तपाईँ जतिको मेरो अभिभावक सरहको मान्छे हजुर होइन, मलाई चाहिँ यसरी सुझाव सल्लाह दिने मान्छे एकदम कम मात्रामा हुन्छ यो समयमा चाहिँ। यसरी सुझाव सल्लाह लिएर नै हामी अगाडि बढ्ने हो। तपाईँको सुझाव सल्लाहले म केही अगाडि बढ्न सकिन्छ, किनभने तपाईँ मेरो अभिभावक जस्तो मान्छे, मेरो दाइ जस्तो मान्छेले मलाई चाहिँ यसरी सुझाव सल्लाह दिँदाखेरि चाहिँ मलाई एकदम गर्व लाग्छ। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै सम्मान छ। आगामी दिनहरूको कार्यक्रममा त म तपाईँलाई जोड्ने नै छु, किनभने तपाईँ एउटा हाम्रो भन्ज्याङ चौतारी कार्यक्रममा मन पराउनुहुन्छ, प्लस तपाईँले एउटा दिनदुखी गरिबहरूलाई पनि धेरै चाहिँ माया गर्नुहुन्छ। त्यो तपाईँको एउटा जुन माया छ त्यो मेरो तर्फ त्यो जति नेपालीले हेर्दा पनि एकदम तारिफ गर्दा पनि कम हुनेछ पक्कै पनि। या आर्थिकले होस् या आफ्नो सुझाव सल्लाहले होस्, धेरै ठाउँमा चाहिँ हौसला दिनुभएको छ। अस्तिको हाम्रो लटौलीको प्रोग्राममा पनि हजुरले धेरै राम्रो कुरा गर्नुभएको छ। हामीले टिकटकमा पनि हजुरको भिडियो हाल्दाखेरि धेरै राम्रो कमेन्टहरू, धेरै राम्रो कुराहरू आइरहेछ। मेरो तर्फबाट तपाईँलाई एउटा भेट्नु पाउँदा, तपाईँलाई एउटा जोडिनु पाउँदा, मेरो सुजन गुरुङ युट्युब च्यानलमा चाहिँ तपाईँलाई राख्न पाउँदा चाहिँ म एकदमै गर्ववित छु, एकदमै भाग्यमानी सोचेको छु।
अब मैले पनि भाइलाई भने अब यो ठाउँ ठाउँमा अब कार्यक्रममा जानुपर्छ, के गर्नुपर्छ, मैले पनि मेरो साथीभाइहरूलाई यसो इष्टमित्रहरूलाई मैले कुरा गर्दाखेरि लौ न यस्तो यस्तो छ भनेर मैले पनि अब कुनै साथीहरूसँग हात साथ यसो मिलाएर साथीभाइहरूसँग कुराकानी गरेर भाइलाई चाहिँ यसो अब एकचोटि पहाड उक्लिँदाखेरि मामुली पनि 10 लिटर पेट्रोल जाने अवस्था छ। तपाईँ पहाड दूर दूर दराजमा हिँड्ने हो, सहर बजारमा यो कार्यक्रम चल्ने पनि होइन, होइन।
म त्यो चल्दैन।
यसलाई पिँढीको डिलै चाहियो अथवा पिँढीको डिलै चाहियो, पिँढीको डिल खोज्दै जाँदा पहाडमै पुग्नुपर्छ।
हजुर, पिँढीको डिलै पहाडै पुग्नु पऱ्यो,
अनि यसलाई चाहिँ 10 लिटर पेट्रोल चाहिँ हामीले तपाईँको चाहिँ खर्च गर्नै पर्छ तपाईँको बाइकमा कि एउटा कुरा।
पर्छ पऱ्यो,
अझ आज हामी गइयो, अब तपाईँलाई एउटा चाहिँ मलाई अलिकति दुःख के छ भने त्यो प्राविधिक कारण नबिग्रिएको भए आज कार्यक्रम राम्रै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, होइन।
राम्रो हुन्थ्यो। किनभने त्यहाँ बस्ती पनि धेरै राम्रो रहेछ र अनि तपाईँको त्यहाँ घरहरू पनि मलाई चाहिँ एकदम राम्रो लाग्यो कि यो तलतिरको भन्दा पनि त्यो त्यस्तो ठाउँमा पनि तपाईँको चाहिँ धेरै राम्रो बस्ती, त्यो राम्रो घरहरू होइन।
राम्रो बस्ती र हजुर हजुर
यहाँ त भन्ज्याङ चौतारी कारण बेपत्ता राम्रो हुन्छ, मलाई त्यो सोच आएको थियो कि।
हजुर
अनि तपाईँको पिँढीको डिल पनि त्यस्तै, तपाईँको ढुङ्गाको छाना घर छ होइन, तपाईँको सबै हेर्दाखेरि अलिकति एकदमै
हजुर मकैको जुत्ता जुनियाको है, अनि चगटीहरूमा चट्ट बस्ने, गुन्द्रीमा बस्ने।
एकदम त्यो चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो दाइ। तपाईँको त्यो गाउँतिर चाहिँ यो देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि सायद त्यो भिडियो मन पराउँथ्यो होला कि, मलाई त्यति खुसी लागेको थियो।
हजुर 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 हजुर
तर प्राविधिक समस्या नै भन्नुपर्छ हामीले होइन, सबै ठाउँमा त सम्भव नहोला, कहिले कहिले यस्तै हुन्छ।
हजुर हजुर हजुर
हामीले यसलाई चाहिँ माइन्ड गर्नु हुँदैन, यसलाई चाहिँ हामीले चाहिँ ए भएन त्यो काम छैन भनेर त्यसरी नेग्लिजेन्सी गर्नु हुँदैन।
हजुर
अझै हामी अगाडि बढ्नुपर्छ, त्यो गाउँको मान्छेलाई उठाउनुपर्छ, त्यो मान्छे गाउँको मान्छेलाई चाहिँ हामीले सबैलाई एकजुट बनाउनुपर्छ।
हजुर
त्यो हाम्रो कर्तव्य हो, त्यो हजुरको कर्तव्य हो, दाइको कर्तव्य हो, मेरो कर्तव्य हो, त्यो कसैले पनि।
हजुर। अब कुन तरिकाले हुन्छ, कसरी हुन्छ, जसरी भए पनि हामी त्यो ठाउँमा ठोकिएपछि गाउँमा दूरदराजमा बसेकै किसानहरूकै अब खास गरी भन्यो भने उत्पादनको विषयहरूमा पनि एउटा सानो सानो सोच बनाउनु पर्ने छ। अब पहाडबाट झारेको चिजलाई बजारमा झार्दाखेरि मूल्याङ्कन राम्रो पाउँदैन, भाडा खर्च उसै उसै लाग्छ, दुःख छ।
हजुर
पहाडमै चाहिँ हामीले त्यो सामानलाई उठाइदिने एउटा चाहिँ वातावरण बनाइदियो भने किसान पनि खुसी हुन्छ, होइन।
हजुर
बिउ बिजन पनि तपाईँको पहाडमै लगेर चाहिँ दिनु पाएदेखि ल है तपाईँको एउटा संस्था बनाएर ल त्यसैमा लगाएर दिउँ भने किसान त्यहीँबाट चाहिँ रमाउँछ, होइन।
एकदम।
यस्ता चिजहरू चाहिँ धेरै।
लटौलीको प्रोग्राममा पनि एकदमै त्यहाँको बासिन्दालाई पनि धेरै करेक्सन गर्नुभएको रहेछ, यहाँको मान्छे चाहिँ एकदम ठिक छ यताउता भन्ने भएको थियो, हामीलाई चाहिँ खुसी लाग्यो। दाइले त्यहाँको मान्छेहरूलाई पनि एउटा एकजुट बनाउनु भएको थियो है दाइ, एकदम खुसी लाग्यो।
हजुर,
अब हाम्रो जाँदा जाँदै सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नेको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ?
अब सबैलाई यही भनिदिन्छु, सबैले माया गरिदिनुहोस्। यो सङ्घर्ष गर्नुभएको छ सुजन बाबुले, यो राम्रो छ। यो करोडौँ रुपियाँ लगाएर एउटा स्टेज बनाउनु भन्दा घर घरमा पुगेर लाखौँ रुपियाँ चाहिँ खर्च गरेर स्टेज बनाएर चाहिँ तपाईँको कार्यक्रम चलाउनु र तपाईँको चाहिँ घर घरमा गएर जसको घर हो त्यसको पिँढीमा चाहिँ गएर चाहिँ यो कार्यक्रम गर्नु, त्यसमा अति शोभिने चाहिँ प्रत्यक्ष शोभिने त्यो हो।
ए
जाँतो जाँतो देखिन पाउने, ढिकी देख्न पाउने, मकैको जुत्ता देख्न पाउने, आँगन देख्न पाउने, आज एउटा घरमा गरियो भने अर्को घरमा देख्न पाउने, यो चाहिँ एउटा राम्रो पोइन्ट चाहिँ सुजन बाबु त्यो छ है।
ढिकी देख्न पाउने, जुत्ता देख्न पाउने,
मेरो चाहिँ नजरले त्यसरी हेर्छु है।
एकदम होइन, एकदम एकदम दाइ हजुरलाई पनि एकदम गाउँले परिवेश एकदम मन पर्दो रहेछ, मलाई पनि एकदमै मनपर्ने।
हजुर
अनि त्यही माथि आज संजोग पनि मिलेको एकदमै राम्रो लाग्यो। मैले भिडियो त बनाएको छु, सर्ट्सहरू बनाएको छु टन्नै, तर त्यहाँ कार्यक्रम एकचोटि चाहिँ गर्नुपर्छ त्यहाँ।
हजुर, ल हुन्छ, म एउटा त्यो वातावरण बनाएर मात्रै तपाईँलाई एउटा फोन गरौँ न। अब किनभनेदेखि त्यहाँ अहिले अब अलिकति कामको बेला पनि परेको छ, चिसो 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 छ।
अहिले चाहिँ अलिक पछि चिसो बेसी आज कार्यक्रम भएको है नि, त्यहाँ नराम्रो बिरामी भएर आउँथ्यो। आज चाहिँ मलाई अलिकति नभएकै ठिक जस्तो लाग्यो। त्यो दिउँसो त ठिक ठिकै लागेको थियो, तपाईँ हामी त 12 1 12:30 बजी पुगेको थियो, ठिक ठिक लागेको थियो।
हजुर,
अहिले त त्यसपछि त बेलुका त कहाँ बस्नु पनि नसक्ने रहेछ, त्यति चिसो हुन्थ्यो।
हेर्नु मैले त त्यही ज्याकेट चाहिँ बोकेर गएको थिएँ।
टाउकोमा केही भयो भने त तपाईँको त्यो ठक्रकै बनाउँदो रहेछ कि, त्यो तातो उसले डामे तातो हुन्छ नि, चिसोले डामे जस्तो नि।
हो नि, हो नि त्यो।
मलाई चाहिँ एकदमै गाह्रो भयो, म त
होइन, त्यहाँको विशेषता त मैले हजुरलाई भनिहालेँ, धेरै कुराहरूको सम्भावना छ। त्यो ठाउँ हाम्रो चितवनको लागि एउटा स्वाभिमान चिज पनि हो। त्यसमा एउटा सिराइचुली पर्छ, एउटा तपाईँको चाहिँ हाम्रो इच्छाकामना, हाम्रो यो पुरै गाउँपालिकाकै नाम राखेको इच्छाकामना मन्दिर, माईको मन्दिर छ। त्यसपछि गएर तपाईँको चाहिँ गढी किल्ला छ। अब हामीसँग के छैन, सबै थोक छ।
सबै ठाउँ छ
तर चितवनको भूभागमै घुम्यो भने हामी चितवनमै रमाउन सक्ने ठाउँ छ क्या हाम्रो, यथार्थ कुरा।
एकदम एकदम
अब सहर बजार बस्नु भने नारायणघाट जस्तो सहर पनि छ हामीसँग, त्योभन्दा ठुलो सहर त छैन अन्त एउटा कुरा।
छ, छैन छैन, एकदम
अब तपाईँको चाहिँ गाउँकै कुरा गर्ने भनेदेखि मैले सिराइचुली भने, तपाईँको चाहिँ उहाँ डाखानी भने, अब यस्ता चिजहरू गाउँमा छँदैछन्। यता कोराक भयो, सिद्धि भयो, यतातिर पनि गाउँ छन्।
एकदम
अब बजारको विषयमा भन्नुहुन्छ भने उद्योगको कुरा गर्नु, उद्योगमा चाहिँ अलिकति मलाई भन्नै पर्दाखेरि उद्योग चाहिँ अलिक कमै हो कालिकामा चाहिँ।
हजुर।
कालिकामा कम किनभने यतिको एउटा नगरपालिकाभित्र कमसेकम 300-400वटा चाहिँ तपाईँको ठुला उद्योग एउटा नगरपालिकाभित्र हुनुपर्छ।
हो,
त्यहाँको रोजगारी त्यही नगरपालिकाको चाहिँ वासीले रोजगारी पाउनुपर्छ।
उपभोग गर्नु पर्यो। हजुर,
त्यस्तो चाहिँ एउटा वातावरण हाम्रो चाहिँ सिर्जना होस्, मेरो कल्पना त्यति नै हो।
एकदम। यो चाहिँ हाम्रो यो चितवन चाहिँ एकदमै जे भयो नि मलाई आज थाहा भयो कि दाइ तपाईँको त्यति राम्रो पहाड छ होइन, पहाडले भरिपूर्ण भएको एउटा चितवन चाहिँ आज मैले घुमेँ, एकदम खुसी लाग्यो।
हजुर।
पुग्न पाउँदा खुसी लाग्यो, अनि बेलुका भएपछि लास्टै जाडो हुने।
ल ल ल ल ल ल सबै
ल एकदम दाइ तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी भन्ज्याङ चौतारी कार्यक्रममा तपाईँलाई हामी फेरि त्यहाँ चाहिँ तपाईँलाई एउटा अतिथिको रूपमा चाहिँ हामी बोलाउने नै छौँ। त्यो बेला चाहिँ नाइ नभन्नु होला, जस्तो सुकै समयमा पनि हजुर आइदिनु भयो, आज पनि आगामी दिनमा आइदिनु होला। त्यसको लागि मेरो तर्फबाट तपाईँलाई चाहिँ म जानकारी गराउन चाहन्छु।
मेरो तर्फबाट पनि साथ र सपोर्ट जहिले पनि यो युट्युब च्यानललाई मेरो रहनेछ। किनभने सुजन भाइले जति दुःख गर्नुभएको छ नि, यो प्रत्यक्ष दुःख हो क्या। अब एउटा कुरा यो तपाईँको चाहिँ रोदी घर भन्छ, दुनियाँ भन्छ, तपाईँको चाहिँ यो अरू अरू च्यानलहरूमा चाहिँ मैले हेर्छु, त्यो स्टेज सजाउनलाई नै तपाईँको चाहिँ कति खर्च लागेको हुन्छ होइन।
एकदम लाग्छ लाग्छ
कलाकारलाई पनि छानेर ल्याउनु पर्यो, त्यो छानेर ल्याउँदा पनि खर्चै लाग्यो।
पऱ्यो,
अब तपाईँ त प्रत्यक्ष कलाकारको घरै पुगेर तपाईँको चाहिँ इन्टरभ्यू लिइदिनुहुन्छ त, अनि तपाईँभन्दा त राम्रो त स्टेज कुनै पनि हुँदैन क्या।
खर्च लाग्यो। एकदम एकदम। मलाई चाहिँ अहिले गाउँको मान्छेलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो एकदमै सोच हो।
मलाई चाहिँ बेस्ट त्यो लाग्छ क्या।
मलाई माया पनि लाग्छ फेरि गाउँतिर मान्छे।
हो, एउटा बाँसुरी बजाउने बाँसुरी वादक, एउटा चाहिँ वाद्यवादक मान्छे, अब उसले प्रतिभाको खोजी खोजेर बसिरहेको हुन्छ, पर्खिरहेको हुन्छ, अब उसले पाउँदैन।
त्यही त अस्ति लटौलीमा बाँसुरी बजाउने भाइ पुरै अहिले लाखभन्दा माथि भ्यू छ टिकटकमा।
हजुर ल अनि म त्यस्तै एउटा भाइ तपाईँलाई भेटाउँछु, मैले तपाईँलाई बाँसुरी बजाउने फेरि पनि एउटा म जमर्को गरौँला।
एकदम।
अब किनभने बाँसुरी र तपाईँको सारङ्गी तपाईँको चाहिँ बजाउने अनि मादल ढोलकीहरू बजाउने मान्छेहरू पनि छ यहाँ।
हामी चाहिँ अब यो
एउटा चाहिँ के गर्नु पर्यो सोध्नु बाबु, मेरो चाहिँ सल्लाह है व्यक्तिगत, यो यसो युट्युब च्यानलबाटै भने, यो एउटा चाहिँ के भने यो एकचोटिलाई चाहिँ एउटा चाहिँ भ्यू तपाईँले रोदी गर्नु, यो के भन्ज्याङ चौतारी गर्ने।
हजुर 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 हजुर
अर्को चाहिँ तपाईँको चाहिँ यो खोजी प्रतिभाको भने जस्तै चाहिँ एउटा प्रतिभा भने मादल बजाउने प्रतिभा हुन्छ, बाँसुरी बजाउने प्रतिभा हुन्छ होइन।
हजुर हजुर
अब तपाईँको चाहिँ यो वाद्यवादन अन्य अन्य सारङ्गी बजाउने प्रतिभा हुन्छ। यस्तो चाहिँ एउटा खोजी एउटा त्यो एउटा चाहिँ पार्ट गर्नु पर्यो।
हुन्छ एकदम त्यो।
मेरो चाहिँ एउटा पार्ट त्यो गर्नुहोस्, एउटा पार्ट त्यो गर्नुहोस्।
हजुर हजुर एकदम त्यसको लागि पनि त मेरो तर
त्यो भएपछि के हुन्छ भने हजुरलाई अगाडि बढ्नलाई अलिकति बाटो सहज पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो एकदम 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 ठिक हो हजुर।
किनभने दुईपट्टि भएपछि एउटा टेक्निक लौरो भयो, एउटा हिँड्ने खुट्टा भयो है।
हो एकदम एकदम हजुरले त्यो दिनुभएको सुझाव मलाई एकदम धन्यवाद दिन चाहन्छु। एकदमै हामी त्यही अनुसार चाहिँ अगाडि बढ्छौँ। अब अझै यसलाई चाहिँ सशक्त तरिकाले चाहिँ हामी अगाडि बढाउँछौँ। माया लाग्छ गाउँतिरको प्रतिभाहरूलाई ल्याउनुपर्छ, कोही पनि पुग्दैन होइन। अब धेरै मान्छेहरू आफ्नै आफूलाई केही भयो भने मात्रै जान्छ, तर म त्यस्तो छैन।
हजुर हजुर
म जुनसुकै बेला पनि जुनसुकै ठाउँमा पनि पुग्नु आफ्नै पैसाले आफ्नै तरिकाले म अहिलेसम्म हिँडिरहेको छु। अब हजुर जतिको मान्छेहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ, म अझै अगाडि बढ्ने नै छु। आजको कार्यक्रममा हजुरलाई अर्कोचोटि भन्ज्याङ चौतारीमा फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुनुपर्छ। नमस्कार।
हजुर।